दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनको नयाँ एपिसोडमा तपाईलाई हार्दिक स्वागत छ। साथमा छु म सदीक्षा। स्वस्थ जीवन कार्यक्रममा हामी स्वास्थ्यका विविध समस्या र ती समस्याका समाधानबारे चर्चा परिचर्चा गर्ने गर्दछौँ। आज हामी यस कार्यक्रममा चिसोबाट कसरी जोगिने, चिसोमा के कस्ता स्वास्थ्य समस्याहरू देखा पर्दछन् भन्ने बारेमा कुराकानी गर्न गइरहेका छौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ फिजिसियन डाक्टर अर्जुन गौतम। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब।
नमस्ते, धन्यवाद।
हजुर, आरामै हुनुहुन्छ?
हजुर
आज हामी चिसोमा स्वास्थ्यमा देखिने समस्याका बारेमा कुराकानी गर्न गइरहेका छौँ। चिसो एकदम बढेको छ होइन?
हजुर।
अब कसरी हामी चाहिँ चिसोबाट बच्ने?
यो पछिल्लो 4-5 दिनदेखि चाहिँ ह्वात्तै चिसो बढेको देखिया छ होइन।
एकदमै
यसमा चाहिँ विशेष गरेर हामी बाहिर निक्लिँदाखेरि चाहिँ न्यानो खालको कपडाहरू लाउनु पर्यो। डबल त्रिपल लेयरमा लाउँदा राम्रो हुने भयो, एउटै बाक्लो लाउनुभन्दा। हातमा विशेष पन्जा, मोजाहरू, स्कार्फहरू लाउनु राम्रो हुने भयो। अनि आगो ताप्दाखेरि ध्यान दिनुपर्ने कुराहरू हुन्छ। त्यो जोखिम भएको मान्छेहरूले चाहिँ अलिकति धुवाँ धुलोबाट जोगिएर मात्रै आगो ताप्नु पर्यो। अनि प्रशस्त मात्रामा चाहिँ पानी सेवन गर्नुपर्ने हुन्छ हामीले, मनतातो पानी एकदम बढी मात्रामा, अरू टाइममा भन्दा। अब जाडोमा विशेष गरेर मान्छेले कम पानी पिउने बानी हुन्छ धेरैजनाको, त्यसले तिर्खा लाग्दैन, त्यसले गर्दाखेरि चाहिँ अझै जोखिम बढ्न जान्छ, डिहाइड्रेसन हुन्छ।
तिर्खा लाग्दैन भन्यो,
त्यसले गर्दाखेरि झन् झन् दीर्घ रोगीहरूलाई झन् गाह्रो हुने हुन्छ। त्यसले गर्दा पानी चाहिँ प्रशस्त मात्रामा पिउने अनि सुपहरूको मात्रा पनि प्रशस्त मात्रामा पिउने पर्यो। त्यसरी चाहिँ जोगिन सकियो हामी
जति सक्यो काम नपरेसम्म घरबाट बाहिर चाहिँ नजाने।
बाहिर ननिक्लिने। हजुर
तर डाक्टर साहब, यति गर्दा गर्दै पनि चिसो कताबाट पसिहाल्छ होइन?
हजुर
जति सावधानी अपनाउँछु भन्दा भन्दै पनि कहीँ कतैबाट अलिकति चिसो गर्ने बित्तिकै अलिक त्यो इफेक्ट परि नै हाल्छ।
हजुर। अब त्यसमा चाहिँ हामीले विशेष मैले भने मोजा लाउनै पर्ने हुन्छ, जुत्ता लाउनु, मोजा लाउने, पन्जाहरू चाहिँ न्यानो खालको पन्जा, स्कार्फहरू लाउनु पर्यो। अब विशेष हाम्रो यो भेगमा त हिउँ पर्दैन, हिउँ पर्ने ठाउँहरूमा त फ्रोस्ट बाइट भन्छौँ हामी, जस्तै औँलाहरू निलो हुन जाने, सुन्निने, फोकाहरू आउने हुने गर्छ। तर यसमा पनि हाम्रोमा पनि यहाँ लगभग 10 डिग्रीभन्दा तल हुन थाल्दाखेरि चाहिँ त्यस्तो समस्याहरू देखिन थाल्छ। धेरै बिरामीहरूको सुन्निने, फोका पर्ने हुन्छ। त्यही भएर विशेष गरेर हात खुट्टाहरूको नङहरू अनि त्यसपछि कानलाई, नाकलाई चाहिँ अलिक बढी इफेक्ट गर्ने हुन्छ। त्यस्तोमा चाहिँ त्यसलाई चाहिँ जोगाउनै पर्ने हुन्छ।
अझै बढी सावधानी अपनाउनु पर्यो।
हजुर
अब यो गएको 3-4 दिनदेखि होइन एकदमै शीतलहर जस्तो देखिन थालेको छ होइन, एकदमै हुस्सु कुहिरो लागिरहेछ, एकदमै जनजीवन प्रभावित पनि बनेको छ।
हजुर हजुर।
अस्पतालमा बिरामीहरूको चाप कतिको छ?
पछिल्लो यो 10-15 दिनदेखि चाहिँ बिरामीहरू ओपिडीमा पनि एकदम धेरै रुवाखोकी, इन्फ्लुएन्जाको बिरामीहरू बढेको देखिया छ। हाम्रो इनपेसेन्ट जुन भर्ना भएर बस्नुहुन्छ आइसियुमा, वार्डमा, एसडियुमा राख्ने बिरामीहरूमा पनि दमको बिरामीहरूलाई चाहिँ दम बल्झिएको देखिया छ धेरैजनालाई। धेरैजना चाहिँ निमोनिया भएर पनि आउनु भएको छ। वृद्धहरू चाहिँ यङ जस्तै हाम्रो 30 देखि 50 वर्षसम्मको मान्छेहरू चाहिँ अलिकति रुवाखोकी, इन्फ्लुएन्जा टाइपको लक्षणहरू लिएर आउनु भएको छ भने वृद्धहरू चाहिँ बढी दम बल्झिएको अवस्थामा र निमोनियाले गर्दा बल्झिएर आइराख्नु भएको छ। अहिले चाहिँ
भनेपछि उहाँलाई चाहिँ एडमिटै गर्नु पर्ला।
धेरै एडमिट हुनुभएको छ फोक्सोकै समस्याले गर्दाखेरि।
जोखिम चाहिँ कतिको रहन्छ?
जोखिम चाहिँ अब दम भएको बिरामी, आस्थमा भएको बिरामीमा निमोनिया अथवा इन्फ्लुएन्जाको सङ्क्रमण भयो भने चाहिँ उहाँहरूलाई चाहिँ अलिक बढी जोखिम हुने गर्छ सामान्यतया अरू यङ पेसेन्टमा भन्दा। अब त्यस्तो बिरामीहरूलाई चाहिँ धेरैजनालाई आइसियुमै राखेर भर्ना गर्नु परेछ, धेरैजना चाहिँ भेन्टिलेटरमा पनि राख्नु परेको अवस्था छ। अब त्यस्तोमा पहिला भ्याक्सिनहरू लगाएको बिरामीहरू छ भने त अलि जोखिम कम देखिन्छ। अब त्यसमा सावधानी अपनाएको छैन, पहिला भ्याक्सिनहरू लगाएको छैन, नियमित औषधिहरू नलिएको बिरामीलाई चाहिँ अलिकति जोखिम बढी छ।
हजुर, यो भ्याक्सिनबारे धेरै कुराहरू त सुनिँदैन नि त होइन?
हजुर
खासमा चाहिँ अस्पतालै गएर लाउनु पर्ने हो कि अब टाइम टाइममा सरकारबाट त्यो खोप अभियानहरू हुन्छ नि, त्यसरी किन आउँदैन? अब आएर थाहा नभएको हो कि उहाँहरूलाई अथवा के छ?
हजुर। नेपालमा चाहिँ विशेष गरेर हाम्रो बच्चाहरूको लागि चाहिँ एकदम राम्रो भ्याक्सिनेसन सेड्युल छ।
एकदमै
सबैजना प्यारेन्ट्सहरू पनि एवेयर हुनुहुन्छ त्यसमा चाहिँ, उहाँहरूले सबैले लाउने छ। तर एडल्ट र बुढाबुढीहरूमा चाहिँ विशेष अलिकति जनचेतना पनि कमी देखिएको छ होइन। लाउनुपर्छ भन्ने कतिलाई त थाहा नै छैन, कतिलाई चाहिँ हामीले लाउनु भनेर छोडिदिएका हुन्छौँ, त्यो उहाँहरूले चाहिँ अब कहाँ लाउने भनेर पनि थाहा हुँदैन।
छैन छैन,
अब विशेष यिनी जुन ओल्ड एजमा बुढाबुढी वृद्ध अवस्थामा लाउने भ्याक्सिनहरू चाहिँ हस्पिटलमै मात्रै एभाइलेबल हुन्छ, बाहिर पाउन गाह्रो हुन्छ।
त्यस्तो अभियान चाहिँ
अभियानको हिसाबमा प्रोटोकलमा त राखेको हुन्छ गभर्मेन्टले, तर त्यसलाई चाहिँ थाहा नहुने, हजुर थाहा नहुने भएरै हो।
तर त्यो चाहिँ अब थाहा हुँदैन नि त्यो सर्वसाधारणलाई।
अब कतिवटा भ्याक्सिन चाहिँ अहिले बिमामा पनि पर्न जान्छ, जस्तै इन्फ्लुएन्जाको भ्याक्सिन, निमोनियाको भ्याक्सिनहरू चाहिँ बिमामा पनि छ। अरू केही 4-5वटा भ्याक्सिनहरू चाहिँ किनेरै लाउनु पर्ने हुन्छ।
हामी आफै चाहिँ सचेत हुनुपर्छ।
हजुर, त्यसमा चाहिँ अलिकति जनचेतनाको कमीले गर्दा पनि हो। भ्याक्सिन लाउनै पर्ने हो, त्यो लाउनै पर्ने भनेर लेखेकै छ, गाइडलाइनमा पनि लाऊ भनेको छ।
हजुर, यति महत्त्वपूर्ण कुराहरूको पनि अलिकति प्रचार प्रसार भएन है, त्यो अभियान चलाउनु पर्ने हो।
एकदम हजुर, यसलाई चाहिँ जसरी बच्चाको लागि चाहिँ अब गाउँ गाउँमा स्वयंसेविकाहरू जाने अनि उहाँहरूले चाहिँ हजुर मिडियामा पनि आउने गर्नुहुन्छ, त्यो राम्रो पार्ट छ।
हो नि, मिडियामा पनि आइरहेको हुन्छ,
बुढाबुढीहरूको चाहिँ अब त्यो पार्टलाई चाहिँ अलिकति प्रचार प्रसार पनि कम भएको छ।
ओझेलमा चाहिँ पक्कै परेको।
हजुर
जस्तो हाम्रो शरीर डाक्टर साहब चिसो मौसममा कसरी सहजै त्यो रोग लाग्न सक्छ होइन?
हजुर,
एकदमै गाह्रो विषय पनि हो, चिसो लाग्ने बित्तिकै हामी बिरामी भइ नै हाल्छौँ होइन?
गाह्रो हुन्छ। हजुर, अब यस्तो हुन्छ चिसोमा चाहिँ
यो त्यो चिसोले रोग ल्याउने हो कि चिसोमा चाहिँ रोगका त्यो कणहरू सक्रिय हुने हुन्?
अब यसमा चाहिँ दुईवटा पक्ष छ, एक्सटर्नल र इन्टर्नल इन्भाइरोमेन्टको कुरा हुने भयो। एक्सटर्नलमा चाहिँ जुन हामी बाहिरी परिवेशमा छौँ त्यसमा चाहिँ अब धुवाँ धुलो चिसोमा चाहिँ विशेष गरेर भाइरसहरू चाहिँ सक्रिय हुन जान्छ। अनि यस्तोमा चाहिँ भाइरसहरू सक्रिय भएको बेलामा हामीहरू के भइदिन्छ भन्दा धेरैजना ग्यादरिङ हुन्छौँ, एक त चिसोमा नजिक नजिक बस्ने हुन्छ, आगो ताप्ने हुन्छ, अनि हाइजिनमा पनि अलिकति कमी हुन्छ, जाडो हुन्छ, हात धुँदैन मान्छेले।
हो,
अरू बेला गर्मी महिनामा चाहिँ फ्रिक्वेन्टली हात धोइरहेको मान्छेले पनि जाडोमा चाहिँ हात कम धुने हुन्छ। अनि सामान्य एउटालाई कसैलाई भाइरस इन्फेक्सन लाग्यो, उसले आँच्छु गर्दाखेरिको हातहरू धोएन, राम्ररी सरसफाइ ध्यान दिएन भने त्यो सजिलैसँग भाइरस एक त सक्रिय छ, त्यसमाथि पनि अर्कोलाई एक्सपोज हुँदा बित्तिकै सर्ने सम्भावना बढी हुने भयो। अर्को इन्टर्नल कुरामा चाहिँ हामी जाडो महिनामा चाहिँ मैले अघि भनिहालेँ पानीको सेवनहरू चाहिँ एकदम कम गरिन्छ, डिहाइड्रेसन हुन्छ। अनि अर्को चाहिँ खानपिनमा पनि अलिकति ध्यान दिएन भने चाहिँ रोगसित लड्ने क्षमता चाहिँ अलिक कम भएको जस्तो हुन्छ, त्यसमा चाहिँ अलिकति इन्फेक्सन हुने चान्स बढी हुने भयो,
सरसफाइमा अलिकति जाडो, गर्मीभन्दा जाडोमा अलिकति हामी कम पनि नुहाइधुवाइ पनि कम गर्छौँ होइन?
कम हुने भयो भन्ने भयो विशेष गरेर। अनि भाइरसको सक्रियता पनि बढ्ने हुन्छ चिसोमा चाहिँ
एकदमै सानो सानो कुराले पनि अलिकति ठुलो जोखिम निम्त्याउन सक्ने भयो।
ल्याउन। हजुर
जस्तो सामान्य रूपमा चाहिँ चिसोमा रुगाखोकी, ज्वरो होइन, अघि पनि कुराकानी गऱ्यौँ हामीले होइन।
हजुर
अब ठुलो रोगहरू भनेको त फोक्सोमा दम, मुटु रोग त्यो छँदैछ, हाड जोड्ने दुखाइ होइन।
हजुर
त्यो सँगसँगै अब अलिकति मेन्टली पनि बिरामी हुने गर्दछौँ भनौँ न होइन।
हजुर, एकदम।
सामान्य रूपमा चाहिँ रुगाखोकी चाहिँ किन बढी सक्रिय हुन्छ, अझै भनौँ बालबच्चामा, वृद्ध वृद्धामा चाहिँ बढी एट्याक गर्ने?
यस उहाँहरूको चाहिँ अब रोगसित प्रतिरोधात्मक क्षमता चाहिँ कम्पेरिटिभली एडल्टको भन्दा चाहिँ अलिक कमै हुने गर्छ। अब भ्याक्सिनहरू लगाइरहेको बच्चाहरूमा वृद्धहरूमा त मैले भनिहालेँ त्यही किसिमको इन्फेक्सन आउँदैछ भने त उनीहरूको रोगसित लड्ने क्षमता बढ्छ, राम्रो हुन्छ। र विशेष गरेर भ्याक्सिन नलाएको अथवा पहिल्यैदेखि चाहिँ रोगसित लड्ने क्षमता कम भएको बिरामीहरूमा चाहिँ अब इन्फेक्सनहरू जोखिमहरू चाहिँ बढ्दै जाने हुन्छ है। त्यो पार्टलाई चाहिँ अब फोकस गर्नु भनेको विशेष ध्यानै भनेको भ्याक्सिनेसनलाई नै हो,
भ्याक्सिन लाउनै पर्ने भयो।
लाग्नै पर्ने हुन्छ।
ठ्याक कति वर्ष उमेरदेखि कति वर्षसम्म यो
अब हामीले दमको बिरामीहरू अथवा फोक्सोको बिरामी अथवा हाम्रो केही दीर्घ रोगीहरू छ भने चाहिँ 60-65 वर्ष माथि चाहिँ भ्याक्सिनको गाइडलाइनमा त्यो हिसाबले लाउने भन्छ।
कति डोज भन्ने हुन्छ त्यस्तो कतिवटा लगाउनु पर्यो?
अब त्यसको यस्तो इन्फ्लुएन्जाको भ्याक्सिन लाउँदाखेरि चाहिँ अब धेरैलाई थाहा हुँदैन, इन्फ्लुएन्जाको भ्याक्सिन लगाइदिनु भनेर आउँछन्, लाउने पनि टाइम हुन्छ त्यसको, हामीले वर्षेनी लाउनु पर्ने हुन्छ किनकि प्रत्येक वर्ष नयाँ नयाँ थरीको इन्फ्लुएन्जा भाइरसहरू आइरहेको हुन्छ। अब त्यससित लड्नको लागि नयाँ भ्याक्सिन लाउनु पर्ने हुन्छ। लाउने चाहिँ असोज कार्तिकमा चाहिँ लाउनु पर्ने हुन्छ बेटर चाहिँ।
ए हजुर,
अब त्योभन्दा पछि लाउने कि नलाउने भन्ने हुन्छ धेरैलाई। अब जस्तै अहिले आउनुभयो भने लाउने कि नलाउने पुसमा भन्ने होला। अब त्यसमा अब पहिला लायो भने त उपयुक्त एकदम राम्रो भयो, तर काम गर्ने अब किनकि ठ्याक्क त्यसको इफेक्ट देखिन र हामीलाई जब एकदम पिक आवरमा इन्फेक्सन फैलिरहेको हुन्छ त्यति बेला रोक्ने भनेको असोज कार्तिकको भ्याक्सिनले हो।
त्यसले काम गर्ने भयो।
तर अब त्यति बेला लाउन छुटिहाल्यो भने जोखिम छ भने तपाईँले चाहिँ पुस माघमा पनि लाउन मिल्छ।
त्यो इन्फ्लुएन्जाको भ्याक्सिन चाहिँ कस्तो कस्तो व्यक्तिले लगाउने?
हजुर
जस्तो सामान्य खोकी लाग्छ उहाँहरूले लाउँदा भयो कि होइन, होइन मलाई केही पनि भएको छैन तर भइहाल्छ कि भन्ने डर लाग्यो भने उहाँहरू लाउँदा हुन्छ कि अथवा त्यस्तो केही छ त्यो गाइडलाइन्स अथवा?
हजुर, अब नेसनल गाइडलाइनमा चाहिँ हाम्रो बच्चाको लागि त अलरेडी सेड्युलमा छ, त्योमा भइहाल्यो। अनि अरूको चाहिँ दमको बिरामीहरू, विशेष मुटुको बिरामीहरू, यस्तो बिरामीहरूलाई चाहिँ 60 वर्ष 65 वर्ष माथिमा चाहिँ लाउनै पर्ने भनेर छ। त्यसमा दमको बिरामी विशेष गरेर दम आस्थमा भएको बिरामीलाई चाहिँ अथवा पहिला फोक्सोमा निमोनिया भएर टिबी भएर फोक्सो खुम्चिएको हुन्छ, फाइब्रोसिस भन्छौँ हामी, त्यस्तो बिरामीहरूलाई बारम्बार त्यस्तो बल्झिने हुन्छ, त्यो बिरामीहरूले चाहिँ वर्षेनी लाउनु पर्ने हुन्छ। इन्फ्लुएन्जाको चाहिँ सँगै निमोकोकल भन्छौँ हामी, निमोनियाको भ्याक्सिन भनेर हुन्छ।
हजुर,
त्यसमा चाहिँ अब वर्षेनी फरक फरक आइरहेछ, नयाँ खालको आइरहेछ। अहिले लेटेस्टमा चाहिँ PCV 2021 भनेर छ, त्यो चाहिँ एकचोटि लाउँदाखेरि पनि हुन्छ। अब पहिलाको चाहिँ अलिकति फरक थियो, एकचोटि लायो भने अर्को वर्ष लाउनु पर्ने, त्यसपछि 5-5 वर्षमा लाउने खालको थियो। अहिले चेन्ज भएर एकचोटि लाए पनि हुने खालको भ्याक्सिन आएको छ।
डाक्टर साहब, जस्तो निमोनिया पनि धेरै बिरामीहरू हुनुहुन्छ होइन, निमोनिया अब नर्मली अब धेरै गाह्रो भएको छैन भन्दाखेरि पनि त्यो भित्र निमोनिया भइसकेका पनि हुन्छ होइन, पछि थाहा हुनसक्छ।
हजुर हजुर।
निमोनिया चाहिँ के कारणले गर्दाखेरि हुन्छ?
निमोनिया अब विशेष गरेर धेरैजसो निमोनिया चाहिँ भाइरसकै कारणले हो, भाइरसको कारणले हुन्छ। अब केही हदसम्म चाहिँ ब्याक्टेरिया र फङ्गल भन्छौँ हामी। ब्याक्टेरिया र फङ्गलको कन्टेस्टमा चाहिँ अलिकति जोखिम बढी हुने गर्छ। भाइरसकोमा चाहिँ अब माथि तपाईँको रेस्पिरेटरी ट्र्याक इन्फेक्सन भनेर भन्छौँ माथिल्लो, त्यसमा चाहिँ अब जस्तै रुवाखोकी लागेछ त्यसमा ध्यान दिएन र फैलिँदै गयो भने तल फोक्सोसम्म इन्फेक्सन फैलिनुलाई नै हामीले निमोनिया भने हो है त। अब अर्को भनेको ब्याक्टेरियाको जुन इन्फेक्सन छ त्यसमा चाहिँ अलिकति फोक्सोमा नै धेरै नै ड्यामेज गरिसकेको अवस्था हुन सक्ने हुन्छ। त्यस्तो बिरामीहरू लक्षण बढी लिएर आउनुहुन्छ ब्याक्टेरियाको छ भने। तर भाइरसको छ भने चाहिँ लक्षण चाहिँ सुरुमा रुवाखोकीको जस्तो देखिने, पछि चाहिँ उहाँलाई ज्वरो बिस्तारै बढ्दै जाने, सास फेर्नमा अझै गाह्रो हुँदै जाने, छाती दुख्न थाल्ने, खकार पाकेको आउन थाल्ने हुन थाल्छ।
हजुर, सो निमोनियाबाट बच्न चाहिँ सावधानी अपनाउन।
निमोनियाबाट जोग्न पनि अघि भने जस्तै हामीले सबै ध्यान दिनु पर्यो, चिसोबाट जोगिने कुराहरूमा चाहिँ ध्यान दिनु पर्यो। र भ्याक्सिनको कुरा यसमा पनि एकदम महत्त्वपूर्ण हुन्छ। बच्चालाई त अब सेड्युलमा छँदैछ, बुढो मान्छेहरूलाई पनि अघि भने जस्तै 60 वर्ष माथिकोलाई चाहिँ नियमित त्यो निमोनियाको भ्याक्सिन चाहिँ उहाँहरूलाई सेड्युलमा अब कुन छ आफूसँग हामीसँग PCV 20 छ भने चाहिँ एकचोटि लगाए हुन्छ, त्यो छैन भने पनि अर्को भ्याक्सिन PCV 13, 15 वाला आउँछ, त्यो चाहिँ लाउनु पर्ने हुन्छ।
हजुर, जस्तो डाक्टर साहब एकचोटि निमोनिया लाग्यो भने चाहिँ अब टाइम टाइममा त्यो बल्झिहाल्छ होइन, नर्मल्ली अब चिसो लाग्ने बित्तिकै लाग्छ भन्ने चाहिँ त्यो कुराहरू छ नि त हामी गाउँघरमा।
हजुर।
त्यस्तो खासमा चाहिँ एकचोटि लागेपछि त्यो फेरि दोहोरिरहने हो कि के छ त्यस्तो?
अब बुझाइ कस्तो छ भन्दा कतिवटा रोगलाई चाहिँ हामीले निमोनिया भन्छौँ, त्यो निमोनिया नहुन सक्छ।
क्लियरली सन्चो हुन्छ कि हुँदैन?
जस्तै रुवाखोकी मात्रै, सामान्य रुवाखोकी हुन्छ, त्यसमा चाहिँ हल्का ज्वरो आएको हुन्छ, खोकी पनि हुन्छ, आछ्यु बढी आउने खालको हुन्छ, शरीर दुख्ने त्यस्तो हुन्छ। अनि कतिजनाले चाहिँ त्यसैलाई नै निमोनिया भएको भन्ने हुन्छ होइन।
निमोनिया हो कि?
त्यसमा चाहिँ अब विशेष गरेर यो चाहिँ 98-99% चाहिँ भाइरसले नै भएको हुन्छ, एलर्जी छोडेर भाइरसकै कारणले हुन्छ। अब त्यस्तोमा चाहिँ हामीलाई एन्टिबायोटिक पनि चाहिँदैन र त्यो वर्षेनी मैले भनिहालेँ भाइरसको कुरा वर्षेनी चिसो बढ्दै जाँदाखेरि हुन सक्ने हुन्छ, त्यसलाई चाहिँ हामीले फेरि बल्झ्यो फेरि बल्झ्यो भनिन्छ भने। अब अर्को चाहिँ निमोनिया भनेर जुन ब्याक्टेरियाकै कुरा छ त्यसमा चाहिँ रोगसित प्रतिरोधात्मक क्षमता कम भएको बिरामीहरू हुन्छ, रोगसित लड्ने क्षमता कम भएको बिरामीहरूमा चाहिँ जोखिम हुन्छ। उहाँहरूलाई चाहिँ प्रत्येक वर्ष चाहिँ विभिन्न खालको ब्याक्टेरियाहरूले चाहिँ इन्फेक्सन गर्ने डर चाहिँ हुन्छ। त्यसबाट जोगिनको लागि चाहिँ आफूले ध्यान दिनु साथसाथै भ्याक्सिनको चाहिँ महत्त्वपूर्ण हो।
जस्तो चिसोले छातीमा एकदम एफेक्ट गर्छ होइन भन्ने पनि छ।
हजुर
विभिन्न चिकित्सकहरूले चाहिँ सावधानी अपनाउन आग्रह गरी पनि राख्नु भएको छ, विभिन्न न्युजहरूमा पनि हामीले देख्न सक्छौँ।
हजुर।
यो छातीमा चाहिँ इन्फेक्सन होइन, अब मुटु दम छँदैछ, यो के कारणले गर्दाखेरि चाहिँ छातीमा इन्फेक्सन हुन्छ होला?
फोक्सो भनेको हाम्रो डाइरेक्ट एक्सटर्नल इन्भाइरोमेन्टसित कन्ट्याक्ट हुने अर्ग्यान भयो। हामीले सास लिन्छौँ, बाहिरको हावा लिने हो, हावा लिँदा बित्तिकै फोक्सोमा जान्छ। अब त्यो कारणवश त्यसमा ब्याक्टेरिया छ, भाइरस छ भने चाहिँ अब यङ पेसेन्ट छ, उसित रोगसित लड्ने क्षमता राम्रो छ भने हामीलाई त्यति सजिलै इन्फेक्सन हुन पाउँदैन, त्यो शरीरले नै डिफेन्स गरिहाल्छ, त्यो रोगसित लडिहाल्छ।
हो,
यदि तपाईँको रोगसित लड्ने क्षमता कम छ र कुनै कारणवश तपाईँ त्यस्तो पेसेन्टसित कन्ट्याक्टमा आउनुभयो अथवा तपाईँलाई कहीँबाट सरिहाल्यो, ब्याक्टेरिया होस् अथवा भाइरस होस् छिरिहाल्यो भने चाहिँ तपाईँको चाहिँ त्यसमा इन्फेक्सन हुने चान्स बढी नै हुने भयो, जोखिम चाहिँ बढ्दै जाने भयो।
मास्क लगाउँदा बेटर।
मास्क चाहिँ अब हामीले सामान्यतः लाउने मास्कहरूले त धेरैजसो भाइरसहरूलाई त प्रोटेक्ट गर्न सक्दैन, त्यसको लागि N95 लाउनु पर्ने हुन्छ। अब अर्को मास्कहरूले चाहिँ धुवाँ धुलोबाट चाहिँ बेटर हो, त्यसले चाहिँ अब एटलिस्ट धुवाँ धुलोबाट जोगियो भने चाहिँ हाम्रो यो जुन फोक्स सास नलीको जुन भाग छ त्यसमा पर्सिस्टेन्ट इरिटेसन भइराख्यो भने चाहिँ इन्फेक्सन बढ्ने चान्स बढी हुने हो। अब त्यो इन्फेक्सन रोक्नको लागि भए पनि इरिटेसन त रोक्नै पर्यो, त्यो इरिटेसन रोक्नलाई चाहिँ हाम्रो सामान्य मास्कले पनि मद्दत गर्ने भयो। त्यही भएर जुन पसलहरूमा पाउँछ त्यही मास्कले पनि जस धुवाँ धुलोबाट पनि कभर गर्ने भयो।
केही हदसम्म चाहिँ अलिक कभर गर्ने भयो। जस्तो डाक्टर साहब, जस्तो बाहिरको जुन यो हुस्सु लागेको मौसम हुन्छ होइन, शीतलहर परेको हुन्छ, त्यो कुन मौसममा चाहिँ हामी हिँड्दा चाहिँ अलिकति बेटर नहोला होइन?
हजुर हजुर। यसमा चाहिँ विशेष अब हामी धेरैजना दीर्घरोगीहरू हेर्छौँ, एक्सर्साइजको कुरा पनि आउँछ यसमा चाहिँ होइन, बिहान हिँड्ने कि नहिँड्ने भन्छ।
हो नि, नहिँड्ने हो।
अब जस्तै सुगरको बिरामी बिहान हिँड्नु होला भनेर पठाइन्छ, यस्तो कुहिरो छ, यस्तोमा त अब सम्भव हुँदैन। यसमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि वृद्ध अवस्था, फोक्सोको र दीर्घ रोगीहरू उहाँहरूले चाहिँ बिहान घाम नलाग्दासम्म अथवा 8-9 नबज्दासम्म चाहिँ हामीले चाहिँ मर्निङ वाक नगरेकै राम्रो, किनकि त्यति बेला चाहिँ एकदम मिस्ट भन्छ, फग भनिरहेको हुन्छ नि, शीतलहर भइरहेको हुन्छ, त्यसले चाहिँ जोखिम अति उच्च हुने गर्छ। त्यो जोखिम उच्च हुने भएको कारणले त्यो अर्ली आवरमा चाहिँ उहाँहरूले एक्सर्साइज चाहिँ गर्नु भएन। यदि गर्नै छ, जस्तै यङ पेसेन्ट छ, एक्सर्साइज गर्न चाहन्छ भने पनि, अब जस्तै आस्थमाहरूको त अझै बढ्ने चान्स हुन्छ, अझ एक्सर्साइज गर्नै चाहनुहुन्छ भने चाहिँ इन्डोर एक्सर्साइज हुन्छ।
एकदमै इन्डोर एक्सर्साइज, हजुर।
इन्डोरमा चाहिँ हामीले अब घरमा जति योगा गर्न सकियो, स्ट्रेचिङ एक्सर्साइजहरू गर्न सकियो, होइन बाहिरै जानै पर्ने काम छ भने पनि तपाईँ घरमा 10 देखि 15 मिनट चाहिँ वार्मअप गर्नै पर्ने हुन्छ। सडनली बाहिर जाँदाखेरि चाहिँ मुटुमा फोक्सोमा चाहिँ असर गर्ने हुन्छ, त्यसमा
किनभने त्यो तापक्रमले अलिकति मिल्दैन, हामी तातोमा बसिरहेको हुन्छ, एकैचोटि चिसोमा जाँदाखेरि चाहिँ
मिल्दैन। हजुर, सडनली बाहिर जाँदाखेरि हजुर, अब यङ पेसेन्टहरूले त टोलरेट गर्नुहुन्छ, केही उहाँलाई मुटुको छ अथवा फोक्सोको समस्या छ भने चाहिँ सडनली चिसो इन्भाइरोमेन्टमा जाँदा बित्तिकै बल्झिने सम्भावना चाहिँ बढी हुने भयो। अब मुटुको बिरामीहरू त विशेष गरेर बिहानमा यस्तो सिजनमा चाहिँ धेरै एक्सर्साइजहरू चाहिँ नगरेकै राम्रो, इन्डोर एक्सर्साइज चाहिँ उहाँहरूलाई बेटर हुने भयो।
गरे पनि अब घाम लागिसकेपछि अथवा 8-9 बजेपछि।
हजुर, 8-9 बजेपछि जब अलिकति कुहिरो घट्न थाल्छ त्यसमा चाहिँ गर्न सक्यो। अनि साँझको टाइममा पनि, अहिले त साँझ पनि हिँड्न भन्छ हामी, साँझ पनि हामीले 4-5 बजेतिरै नै गर्नुपर्ने हुन्छ।
हजुर, जस्तो दीर्घरोगीहरू भनौँ न होइन, उहाँहरूले चाहिँ कसरी सावधानी अपनाउने? उहाँहरूले चिसोमा अलिकति बढी जोखिममा पर्नुहुन्छ उहाँहरू।
हजुर, जस्तै दीर्घरोगी फोक्सोको सम्बन्धीको भयो, त्यसमा चाहिँ अब बारम्बार दम भइराख्ने, आस्थमाको बिरामीहरू, टिबीको औषधि खाइरहेको बिरामी अथवा टिबीले फोक्सोमा असर गरेको बिरामीहरू, मुटुको बिरामीहरू, अनि त्यसपछि सुगर प्रेसरको बिरामीहरू, यस्तो बिरामीहरूले चाहिँ चिसोमा चाहिँ विशेष गरेर एउटा पार्ट त धुवाँ धुलोबाट जोगिनु पर्यो, फेरि आगो ताप्ने बानी हुन्छ, दमको बिरामीहरू धुवाँ धुलोले गर्दा बल्झिने हुन्छ, इन्डोर आगो नताप्ने भन्छौँ फेरि हामी, भित्र क्लोज कोठामा जस्तै गाउँघरमा त ठ्याक्क झ्याल लाउने भित्र आगो ताप्ने चलन हुन्छ, त्यसले चाहिँ बल्झिने हुन्छ।
हजुर।
बाहिर केही हदसम्म उहाँहरूले चाहिँ आगो ताप्न मिल्ने हुन्छ, मिल्ने भयो, मिल्यो, नताप्ने भयो, एक नम्बर कुरा।
खुला ठाउँमा चाहिँ ताप्न मिल्यो, भित्र बन्द कोठामा अथवा त्यसरी चाहिँ बसेर।
दोस्रो चाहिँ मुटु र प्रेसरको बिरामीहरूले चाहिँ अब जाडो महिनामा चाहिँ एक्सर्साइजमा चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ। अब जसरी पहिला जसरी एक्सर्साइज गरिरहेको हुन्छ चिसोमा चाहिँ सडनली नजाने, अहिले मैले भने जसरी त्यसमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ।
एकदमै।
अर्को चाहिँ अब यो सुगरको बिरामीहरू उहाँहरूलाई चाहिँ एक्सर्साइज एकदम इम्पोर्टेन्ट हुन्छ र खानकी पनि अब हामीले जाडो महिनामा धेरै जसोमा कार्बोहाइड्रेट बढी इन्टेक गरिरहेको हुन्छौँ। अब जस्तै तरुल सखरखण्डहरू यस्तो अथवा गुलियो कुराहरू बढी खाइन्छ, न्यानो हुन्छ, हजुर आइरहेको हुन्छ।
यो चाडपर्व पनि त्यस्तै किसिमले अगाडि आइरहेछ नि त।
अनि त्यसमा चाहिँ अलिकति खानपिनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। बरु सुप आइटमहरूमा सिफ्ट गर्न सकियो, तर गुलियोलाई चाहिँ अलिक कम गर्दै जानु पर्यो। अनि प्रेसरको बिरामीहरूको चाहिँ अलिकति जोखिम बढ्छ चिसोमा, उहाँहरूलाई चाहिँ प्रेसर अलिकति बढी हुन जान्छ, अलिक जोखिम हुने भयो। त्यसको लागि चाहिँ उहाँहरूले नुनहरू जस्तै सुप खाइरहेछ, अब सुपमा त धेरै नुन हालिन्छ, धेरैवटा आइटम खाँदाखेरि नुन बढी पर्न जान्छ, त्यसमा चाहिँ नुन एकदम कम हालेर खानुपर्ने हुन्छ। र एक्सर्साइज गर्दाखेरि चाहिँ ऐ भनेकै कुरा लागु हुने भयो,
सो हार्ट एट्याकको अलिकति समस्या जाडोमा अझै बढी केही रेटसम्म देखिन्छ।
बढी हुन्छ। मैले भनिहालेँ हजुर, यो प्रेसरको अलिकति प्रेसर बढ्न जान्छ, किनकि हाम्रो सबै नसाहरू बाहिर जुन छन् चिसोले गर्दाखेरि खुम्चिया हुन्छ, अनि भित्री भागमा चाहिँ दबाब बढी पर्न जान्छ, त्यसले गर्दा मुटुले चाहिँ बढी काम गर्नु पर्यो। त्यसमा गर्दाखेरि चाहिँ हाम्रो प्रेसर बढ्दै जाने भयो। अर्को पार्ट हार्ट एट्याकको सम्भावना पनि बढी हुने भयो चिसोमा चाहिँ, त्यसले गर्दा त्यो बिरामीहरूले चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ।
यसमा चाहिँ अलिकति लेडिजभन्दा पनि जेन्ट्समा अलिकति त्यो प्रब्लम देखा पर्छ होइन, हार्ट एट्याकको कुरा गर्दाखेरि अथवा?
यस्तो छ, लेडिजहरू जस्तै यङ पेसेन्टहरूलाई त खासै त्यति धेरै देखिँदैन। जब उहाँको मेनोपोज भन्छौँ, महिनावारी सुकिसकेपछि चाहिँ दुइटैलाई बराबरै रिस्क बढी हुने हो।
ए हजुर।
त्यतिखेरसम्म चाहिँ उहाँहरूको हार्मोनले गर्दाखेरि चाहिँ अलिकति जोखिम कम देखिने हो। अब महिनावारी सुकेपछि त रिस्क उत्तिकै हुन्छ,
ए भनेपछि त्यो टाइमसम्म चाहिँ अलिकति महिलाहरूको अलिकति कम हुने भयो रिस्क, त्यो महिनावारी सुकिसकेपछि त्यो लेभल चाहिँ सँगसँगै।
हजुर कम हुने भयो, हजुर लगभग उस्ता उस्तै पर्न जाने हुन्छ
त्यस्तो बाहिर न्युजहरूमा त्यस्तो कुराहरूमा चाहिँ अलिकति जेन्ट्सको हार्ट एट्याक हामी बढी सुन्छौँ होइन,
एकदमै। हजुर, हाम्रो जस्तै अब विशेष गरेर 40 वर्ष माथिकोलाई हार्ट एट्याक हुने हो। अनि अब अहिले त एकदम 25-30 वर्षमा पनि हामी बिरामीहरू देखिरहेछौँ।
कुनै एज नै त्यो।
हजुर, हाम्रो डाक्टर साहबहरू पनि यङ यङ डाक्टर साहबहरूलाई पनि त्यस्तो भएको पनि देखियो। तर अब युजली यो महिनावारी सुक्ने चाहिँ 45 देखि 50, अब त्यो रेन्जपछि चाहिँ अब उत्तिकै जोखिम हुन जान्छ। हजुर
रिस्क उत्तिकै हुने भयो। सो चिसो मौसममा अलिकति यो हाड जोड्ने होइन, हाड नसा सम्बन्धी अलिकति दुखाइ पनि बढी हुन्छ।
हजुर, एकदमै यो कुरा चाहिँ अब कतिजनाले चाहिँ अलिक ख्याल गर्दैनन्। जस्तै युरिक एसिडको बिरामीहरू हुन्छ विशेष गरेर, अब त्यस्तो बिरामीहरूलाई चाहिँ अब हामी युरिक एसिड त मोनोसोडियम क्रिस्टल हो, एक किसिमको क्रिस्टल बन्छ हाम्रो जोइन्टमा गएर बन्ने हो। त्यो अब जोइन्टहरू चाहिँ कहाँ भन्दाखेरि जहाँ चिसो छ त्यहाँ त्यो क्रिस्टल बढी बन्छ कि। अब भनेको तपाईँको औँलाहरू, खुट्टाको औँलाहरू, त्यसमा चाहिँ त्यो क्रिस्टल बढी बन्न जान्छ जाडो महिनामा।
हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यहाँ झन् दुखाइ बढी हुने हो, एक नम्बर कुरा। अर्को कुरा जाडोमा चाहिँ हामी पानी कम सेवन गर्ने भयौँ, त्यसले गर्दाखेरि डिहाइड्रेसनले गर्दाखेरि पनि त्यो क्रिस्टल डिजल्भ भएर पिसाबबाट जानुपर्ने हो। खास युरिक एसिड चाहिँ हाम्रो पिसाबबाटै फ्याँकिने कुरा हो, तर पानी कम खानाले चाहिँ त्यो झन् कन्सन्ट्रेट हुन जान्छ र जोर्नीहरूमा झन् झन् डिपोजिट हुँदाखेरि त्यति बेला चाहिँ जोखिम, युरिक एसिडको जोखिम चाहिँ बढ्दै जाने हुन्छ।
धेरै कुराहरूले गर्दाखेरि अलिकति होइन जोखिम चिसो मौसममा चाहिँ अब नर्मली आफ्नो लाइफस्टाइल चाहिँ अलिकति हेल्दी राख्नु नै भयो।
हजुर हजुर, एकदमै।
चिसोमा चाहिँ के कस्ता खानेकुराहरू चाहिँ खाँदा बेटर हुन्छ होला?
हजुर, चिसोमा चाहिँ यदि तपाईँलाई त्यस्तो दीर्घ रोग छैन र खानपिनमा बार्नुपर्ने छैन भने त पर्याप्त मात्रामा सुप आइटमहरू खाँदा नै राम्रो हुने भयो। प्रोटिन इन्टेक बढी गर्नुपर्ने हुन्छ, त्यो चाहिँ राम्रो भयो। अब अरू चाहिँ रोग हिसाबले हामीले अहिले मैले भने जस्तै सुगरको बिरामीहरूले विशेष कार्बोहाइड्रेटमा चाहिँ अलिक कम खाने पऱ्यो त्यो टाइममा। प्रेसरको बिरामीहरूले सुप खाँदाखेरि नुनको मात्रा एकदम कम प्रयोग गर्नु पऱ्यो। कोलेस्ट्रोलको बिरामीहरूले चिल्लो कमै गर्ने हो त्यो पार्टमा। नत्र भने जेनरली हामीले खानेकुराहरूमा चाहिँ सुप र पानीको आइटम चाहिँ जाडोमा चाहिँ तिर्खा नलागे पनि पानी चाहिँ धेरै खानुपर्ने हुन्छ।
टाइम टाइममा चाहिँ पानी खाइराख्नु पर्यो।
पानी चाहिँ पिइरहनु पर्यो।
सो कतिसम्म तातो खाने, कतिसम्म चिसो खाने? चिसो खाने त कुरै नै भएन जाडोमा होइन।
हजुर हजुर
कतिसम्मको तातो खाने? धेरैलाई एकदमै तातो खाने बानी हुन्छ होइन, कसैलाई फेरि एकदम चिसो खान बानी हुन्छ, त्यो चिया पनि सेलाइसकेपछि खान मनपर्छ, कसैलाई भने एकदमै तातो खाने।
हजुर हजुर।
त्यो कतिसम्मको चिसो कतिसम्मको तातो कसरी त्यो मापन गर्ने?
अब त्यो त पर्सनल कुरामा जाने भयो होइन।
हजुर।
कसैलाई चाहिँ बढी तातो खाँदाखेरि अलिकति उहाँहरूलाई त्यसमा स्वाद बढी आएको जस्तो फिल हुने हो। अब त्यसमा यसो अब तपाईँलाई बन बाहेक अरू खासै असर नहोला भनेको त्यसले जलन मात्रै हुने हो, अरू खासै त्यस्तो अरू असर चाहिँ गर्दैन।
त्यो असर त्यस्तो केही छ? तर बाहिर सुनिन्छ नि धेरै तातो खायो भने चाहिँ राम्रो हुँदैन भन्ने पनि।
एकदमै त्यसले चाहिँ के भन्दाखेरि बनै हो एक किसिमको।
हजुर।
अब त्यसमा तपाईँले खाइराख्नु भयो भने तपाईँको इसोफ्यागस भन्छ खाना नलीहरू, तिनीहरू इरिटेट हुने, त्यसमा घाउ हुने हुन्छ। त्यसले गर्दा एकदम जलन भएर अहिले तत्काल त केही लाग्दैन, त्यो जब घाउहरूले जलन गर्न थालेपछि तपाईँलाई ग्यास्ट्रिकको जस्तो लक्षणहरू बढी पोलेको जस्तो लक्षण आउन सक्ने हुन्छ।
चिसो मौसममा धेरै चिया खाइन्छ होइन, अझ कफी
हजुर, कफी। हजुर,
कस्तो त्यसले राम्रो गर्छ अथवा गर्दैन?
कफी अब अहिले चाहिँ धेरै रिसर्चहरूले चाहिँ कफीलाई राम्रो मानिरहेछ भन्न त, तर विशेष गरेर चिया चाहिँ अब केही हदसम्म चिया पनि खान पाइयो होइन।
छ। दिनमा कति कप खाँदा?
अब ठ्याक्कै यति कप भनेर त अब यति कति कन्सन्ट्रेटमा खान्छ भन्ने कुरा हो। नर्मल्ली हामीले 2 कपसम्म त सामान्य हो। कफीको हदमा चाहिँ मैले दुध हालेको कफी चाहिँ सकभर सेवन नगर्दा राम्रो हुन्छ। त्यसमा चाहिँ धेरैको कन्सेप्ट कस्तो हुन्छ भन्दा कफीले फ्याटी लिभरहरू घटाउँछ, चिल्लोपन घटाउँछ भन्ने अहिले जुन रिसर्च अथवा मिडियामा आइरहेको हुन्छ त्यो हिसाबले चाहिँ इन्फ्लुएन्स भएर त्यतातिर लाग्नुहुन्छ। तर त्यसमा चाहिँ अब विशेष खाली पेटमा ब्ल्याक कफी हो अर्ली मर्निङमा, त्यसले मात्रै अलिकति इफेक्टिभ हुने हो। अरू टाइममा खाएकोले चाहिँ खासै इफेक्टिभ हुँदैन, जस्ट तपाईँलाई अलिकति निन्द्रा नलाग्ने र अलिकति इनर्जेटिक बनाउने मात्रै हो त्यति।
सो अलिकति एन्जाइटी डिप्रेसनको जो हुनुहुन्छ पेसेन्टहरू, उहाँले चाहिँ अलिकति कफी फेभर गर्दैन भन्ने पनि छ होइन, के कारणले गर्दाखेरि चाहिँ कफी सुट गर्दैन होला?
हजुर, के हुन्छ भन्दाखेरि कफीले चाहिँ अलिकति मुटुको चाल बढाउने हुन्छ। अब यस्तो बिरामीहरूमा सधैँ मुटुको चाल पहिल्यैदेखि नै बढी भएको हुन्छ, त्यस्तोमा चाहिँ अलिकति निन्द्रामा पनि इफेक्ट गर्ने हुन्छ। डिप्रेसन भएको बिरामीहरू धेरैजना मलाई निन्द्रा लाग्दैन, मन छटपट गर्छ भनेर आउनुहुन्छ। अब त्यसमा कफी खुवाइयो भने अलिकति निन्द्रामा पनि इफेक्ट हुने र मुटुको चाल पनि बढ्ने भएको कारणले गर्दा हामीले कफी चाहिँ त्यति प्रिफर गर्दैनौँ त्यस्तो बिरामीहरूलाई।
हजुर। जस्तो अलिकति एन्जाइटी डिप्रेसन त्यो बारेमा पनि कुराकानी गरौँ होइन।
हजुर,
जाडो मौसममा त्यहाँसम्म पनि त्यसले हिट गर्छ भन्ने पनि छ होइन, के कारणले गर्दाखेरि चाहिँ त्यो मौसमले पनि त्यसलाई इफेक्ट गर्छ होला त?
एकदमै। हजुर हजुर, त्यो सिजनल हुन्छ। अब जसरी कोल्ड डिप्रेसन भन्छौँ हामी, अब कस्तो छ भन्दा हाम्रो शरीरलाई घाम खोजिरहेको हुन्छ, हाम्रो शरीर बनेकै त्यस्तो छ कि हामीलाई घाम चाहिँ चाहिने हुन्छ। अनि अब जाडो महिनामा विशेष गरेर आइसोलेट भएर बस्ने हुन्छ धेरैजना, त्यसले गर्दाखेरि जुन सोसल इन्टरेक्सनको कुराहरू पनि कम हुन जान्छ।
कम हुने भयो।
अनि हाम्रो जुन एक्सटर्नल इन्भाइरोमेन्ट र इन्टर्नल इन्भाइरोमेन्टको मैले कुरा गरेँ, यसमा सडन फ्लक्चुएट भइरहेको हुन्छ। जस्तै तपाईँ भित्र हुनुहुन्छ, न्यानो हुनुहुन्छ, बाहिर जानुभयो सडन चिसो हुन थाल्छ होइन। त्यसले गर्दाखेरि चाहिँ जुन फ्लक्चुएसनले गर्दाखेरि पनि मुड चाहिँ बढी स्विङ हुने, अनि त्यसपछि तपाईँलाई लो मुड खालको फिल बढी आउने जस्तो चाहिँ हुने हो जाडोमा चाहिँ। अब यस्तो जोखिम भएको बिरामीहरू चाहिँ बढी नै बढ्छ जाडोमा चाहिँ, अलिकति डिप्रेसनहरूको बिरामीहरू अलिक बढी नै भएको देखिन्छ।
हजुर हजुर। फेरि एन्जाइटी आजभोलि नर्मल जस्तो भइसकेको छ होइन, कुनै न कुनै कुराहरूले चाहिँ अलिकति त्यसलाई चाहिँ अलिकति हिट गरिरहेको हुन्छ र अझै यस्तो चिसो मौसममा चाहिँ कुनै पनि रोगसँग उहाँहरू चाहिँ टच हुनुहुन्छ भने ला मलाई केही भइहाल्छ कि भन्ने त्यो किसिमले पनि अलिकति त्यसलाई चाहिँ बढी इफेक्ट गर्छ जस्तो लाग्छ।
हजुर। हजुर, जाडो महिनामा चाहिँ विशेष गरेर अब अलिकति कन्सर्न बढी हुने हो, रुवा खोकी लाग्दा अझै मलाई झन् गाह्रो हुन्छ कि भन्ने खालको भन्ने हिसाबमा अब त्यसलाई चाहिँ ऐने भने चाहिँ हात धुने कुराहरूमा, आफूले न्यानो राख्ने कुराहरूमा र खानपिनमा ध्यान दिएपछि त्यसमा त्यति धेरै जोखिम हुने सम्भावना चाहिँ अलिक कमै हुन्छ।
गाह्रो हुने हो कि भनेर हो। जस्तो डाक्टर साहब, अब हामी त यो सहर एरियातिर छौँ भनौँ होइन, यहाँ चाहिँ अब आगो ताप्नु त्यति धेरै पाइँदैन, दाउरा पनि मिल्दैन, हिटर ताप्नुको विकल्प छैन, बच्चालाई पनि हामीले हिटरमै राखिरहेका हुन्छौँ।
हजुर, पाइँदैन। हजुर, छैन। हजुर
के छ हिटरमा राख्दा, हिटर ताप्दाखेरि त्यस्तो केही असर गर्ने अथवा कतिसम्म चाहिँ हामी ताप्न सक्छौँ, के छ?
हजुर, अब पहिला चाहिँ हामी आगो ताप्थ्यौँ होइन, त्यसपछि कन्सेप्ट के आयो भन्दा त्यसले धुवाले गर्दा असर गर्छ भनेपछि हामी हिटरमा सिफ्ट भयौँ।
धुवा असर गर्छ।
हिटरमा पनि अब एक किसिमले कार्बन चाहिँ बनिरहेको हुन्छ। हामी आग हिटर ताप्दैछौँ भने पनि एकदम क्लोज स्पेसमा चाहिँ ताप्नु हुँदैन कहिले पनि, सानो भेन्टिलेट चाहिँ चाहिने नै हुन्छ त्यसमा। भेन्टिलेसन भयो भने चाहिँ कमसेकम अक्सिजनको प्रवाह चाहिँ राम्रो भइरहेको हुन्छ र कार्बन डाइअक्साइड त्यहाँ घट्दै जान्छ। नत्र अब गाउँघरमा चाहिँ अब क्लोज स्पेसमा आगो ताप्दा त धुवाले नै हो एकदम इफेक्ट गर्ने, त्यो त अहिले गाउँघरमा पनि अलिक कम भएको छ, अहिले मान्छेहरूले त्यसमा पनि अलिक ध्यान दिनुभएको छ। अब हामीले चाहिँ विशेष यहाँ हिटर ताप्दाखेरि चाहिँ एकदम नजिक नबस्ने, कोठामा चाहिँ अलिकति तपाईँले एक साइडतिर हिटर बालेर, अब सुरुमा त जसलाई पनि जाडो भएर नजिकै जान्छ, त्यो स्वाभाविकै हो। अब अलि आफूलाई चाहिँ कम्फर्ट हुन थालेपछि हिटरलाई चाहिँ आफ्नोबाट डिस्टेन्स अलिकति बढाउनु पर्ने हुन्छ, एकदमै नजिक बस्नु उपयुक्त हुँदैन। अर्को कुरा चाहिँ थोरै मात्रामा चाहिँ भेन्टिलेट चाहिँ हुनैपर्ने हुन्छ, रुममा
त्यो क्लोजमा चाहिँ बस्नु भएन।
बस्नु भएन।
जस्तो डाक्टर साहब, हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ होइन, अन्त्यमा चाहिँ चिसोबाट जोगिन होइन, फेरि पनि पाँचवटा मुख्य उपाय भन्नुहोस् न।
हजुर, चिसोबाट जोगिन चाहिँ तपाईँ बाहिर काम गर्नुपर्ने छ, जानै पर्ने छ भने चाहिँ न्यानो कपडा लाउनुहोस्। एक लेयरभन्दा पनि डबल ट्रिपल लेयरको कपडाहरू चाहिँ सुइटेबल हुन्छ। दोस्रो चाहिँ तपाईँको पेरिफेरीहरू भनेको औँलाहरू, नाक, कान त्यस्तोलाई चाहिँ जोखिम हुने हुन्छ बढी, त्यही भएर पन्जा लाउनु पर्यो, मोजा लाउनु पर्यो, स्कार्फहरू चाहिँ लाउनु पर्यो। अर्को कुरा चाहिँ डिहाइड्रेसन बढी हुने भएर कुनै रोगहरूको जोखिम बढी हुन जान्छ, इन्फेक्सन बढी हुन जान्छ। त्यसले गर्दाखेरि चाहिँ प्रशस्त मात्रामा लुकवार्म वाटर, मनतातो पानी चाहिँ सेवन गरिराख्नुहोस्। चौथोमा चाहिँ खानपिनमा चाहिँ विशेष ध्यान दिनु पर्यो। जाडोमा चाहिँ अब बाहिर खाँदाखेरि चाहिँ डाइरियाहरू हुने चान्स पनि बढी हुन्छ चिसोमा, भाइरल डाइरियाहरू, त्यसलाई जोखिम हुने भएको कारणले गर्दाखेरि सुप बढी खाने र बाहिरको आइटमहरू चाहिँ कम गर्नुपर्ने हुन्छ। तेस्रो चाहिँ आगो ताप्दा र गिजर बाल्दाखेरि चाहिँ अलिकति ध्यान दिनु होला। आगोमा चाहिँ अहिले धेरैजनाको जनचेतना राम्रै छ, गिजरमा चाहिँ अहिले पनि हामी प्रत्येक वर्ष दुई चारजनाको मृत्यु भएको सुन्न जान्छौँ, त्यसमा पनि अलिक विशेष ध्यान दिनुपर्ने हुन्छ। गिजर पनि भेन्टिलेट नभएको खालको बाथरुमहरू छ भने चाहिँ त्यस्तोमा चाहिँ गिजरको उपयुक्त हुँदैन, बरु पानी तताएर लानुहोस्, गिजर बाल्न चाहिँ त्यो उपयुक्त हुँदैन।
यो कुराहरू चाहिँ हामीले सावधानी अपनायौँ भने पक्कै पनि चिसोबाट हुने समस्याबाट हामी जोगिन्छौँ होला।
हजुर, जोगिन सक्छ।
हुन्छ, तपाईँको यो महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण जानकारीको लागि धन्यवाद छ। फेरि पनि समय मिल्यो भने कुराकानी गर्नेछौँ।
धन्यवाद हजुरहरूलाई पनि यहाँ आएर बोल्ने उ दिनुभयो, धन्यवाद।
हस् त। दर्शकवृन्द, आज हामीले चिसोमा देखिने स्वास्थ्य समस्याबाट कसरी बच्ने र के कस्ता खानपिन गर्ने भन्ने बारेमा कुराकानी गऱ्यौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्थ्यो फिजिसियन डाक्टर अर्जुन गौतम। हस् त, यिनै कुराकानीसँगै आजलाई स्वस्थ जीवनको कार्यक्रम सकिएको छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।